यो हो राज, एउटा साधारण केटा, सानो गाउँबा। यहाँको जीवन शान्त छ, तर सङ्घर्षले भरिएको। राजले गरिबीको पीडा राम्ररी बुझ्छ, तर ऊ राम्रो भविष्यको सपना देख्छ, केवल आफूसँगै आफ्नो सम्पूर्ण परिवारको लागि। राजको यात्रा गाउँको विद्यालयबाट सुरु हुन्। स्रोतहरूको कमी हुँदाहुँदै पनि ऊ सिक्न दृढ छ। उसँग सङ्घर्ष गर्ने किसान बुबा छन्, जसले जीवन धान्न कठिनाई भोग्छन्, तर राजलाई विश्वास छ कि शिक्षा नै जीवन बदल्ने चाबी हो। रातमा राज मधुरो बत्तीको मुनि अध्ययन गरिरहेको छ, जबकि उसको परिवार निदाइरहेको। उसकी आमा बिउझिन्छिन् र चिन्तित मुद्रामा उसलाई हेरिरहेकी हुन्छिन्।
पढाइले पेट भरिँदैन बाबु। सायद तिमीले बाबालाई खेतमा मद्दत गर्नुपर्छ।
आमा, म गर्छु, तर म अझ बढी गर्न चाहन्छु। म हाम्रो जीवन बदल्न चाहन्छु।
राज विद्यालय उत्कृष्ट अङ्कसहित पास गर्छ र सहरमा उच्च शिक्षा लिनको लागि सपना देख्छ। तर परिवारले खर्च धान्न सक्दैन। ऊ मौन रूपमा आफ्नो सपनाहरूलाई दबाएर बाबालाई खेतमा मद्दत गर्न थाल्छ।
उसका सपना हुँदाहुँदै पनि कठोर वास्तविकताले राजलाई गाउँमै बस्न बाध्य बनाउँछ। तर राज हार मान्दैन। ऊ स्थानीय शिक्षकबाट पुस्तकहरू उधारोमा लिएर पढ्न थाल्छ र गाउँ बाहिरका अवसरहरूबारे जान्न थाल्छ।
राजले कलेजहरूलाई छात्रवृत्तिका लागि पत्र लेख्छ। अन्ततः उसलाई सहरको एउटा कलेजबाट सकारात्मक उत्तर प्राप्त हुन्छ। आमा, यो हो। मैले छात्रवृत्ति पाएँ। म सहर जान्छु।
यो ठूलो कदम हो बाबु। तर हामी तिमीमा विश्वास गर्छौं।
राज सहरमा आइपुग्छ, आश्चर्यचकित र नर्भस। उसले सहरको जीवनमा मिल्ने प्रयास गर्छ, अध्ययनसँगै पार्ट टाइम काम गर्दै आफैलाई धान्ने प्रयास गर्छ।
सहर भनेको फरक संसार हो। राजले नयाँ चुनौतीहरूको सामना गर्छ, भाषागत समस्या, सांस्कृतिक भिन्नता र अध्ययनको दबावसँगै पैसा कमाउने कठिनाई। तर उसलाई आफ्नो परिवारलाई गौरवान्वित पार्ने इच्छा बलियो बनाउँछ।
राज डेलिभरी केटाको रूपमा काम गर्छ, रातभरि अध्ययन गर्छ, प्राय पैसा बचत गर्न खाना नखाई बस्छ। उसका सहपाठीहरूले उसलाई हेला गर्छन्, तर ऊ आफ्नो ध्यानमा अडिग रहन्छ।
म अघि गर्नै पर्छ। म यस अवसरको लायक हुँ भनेर प्रमाणित गर्नै पर्छ।
राज सम्मानका साथ स्नातक हुन्छ र एक कम्पनीमा प्रवेश स्तरको जागिर पाउँछ। तर तलब थोरै छ र उसले घरमा पैसा पठाउन सङ्घर्ष गर्छ। राजको कडा परिश्रम सफल हुन्छ, तर भविष्यको बाटो अझै गाह्रो छ। ऊ महसुस गर्छ कि सफलताको अर्थ मात्र पैसा कमाउनु होइन, यो अरूलाई मद्दत गर्ने बारेमा पनि हो। राज एउटा साइड बिजनेस सुरु गर्छ, आफ्नो ज्ञान प्रयोग गरेर अन्य गाउँका विद्यार्थीहरूलाई छात्रवृत्ति र अवसरहरू पाउन मद्दत गर्छ।
राजको कथा सफलताको अर्थ केवल सम्पत्ति हुनु होइन भन्ने सम्झना हो। यो अरूलाई सँगै उठाउनु, आफ्नो मूल्यप्रति साँचो रहनु र तपाईँ कहाँबाट आएको कुरा कहिल्यै नबिर्सनु हो।
राजले आफ्नो समुदायलाई फिर्ता दिन थाल्छ, अन्य व्यक्तिहरूलाई त्यही अवसर दिलाउँछ जसको लागि ऊ आफैले सङ्घर्ष गरेको थियो। उसको सानो व्यवसाय विस्तार हुँदै जान्छ। केही वर्षपछि राज एक ठूलो कार्यालय भवनको अगाडि उभिरहेको देखिन्छ, जसमा उसको नाम लेखिएको छ। ऊ एक सफल उद्यमी भएको छ, जसलाई उसको इमान्दारी र समुदायप्रतिको समर्पणका लागि चिनिन्छ। राजको यात्रा गाउँको केटाबाट एक सफल उद्यमी बन्ने यात्राले दृढता, कडा परिश्रम र राम्रो काम गर्ने इच्छाशक्तिको प्रमाण हो। उसले मात्र पैसा कमाएन, उसले सम्मान, सन्तुष्टि र आफ्नो परिवार र समुदायलाई खुसी देख्ने आनन्द पनि कमायो। राज गाउँ फर्किन्छ, जहाँ उसका आमाबाबुले गर्वका साथ स्वागत गर्छन्। गाउँलेहरू, जसमा उसले मद्दत गरेका बालबालिका पनि छन्, उसको सफलताको उत्सव मनाउन जम्मा हुन्छन्। तिमीले हामीलाई गर्व गरायौ बाबु। तिमीले देखायौ कि तिमी जहाँबाट आए पनि महत्त्वपूर्ण कुरा भनेको तिमी कहाँ जाँदैछौ भन्ने हो। यो मेरो मात्र यात्रा थिएन। यो हाम्रो यात्रा थियो। मैले यो सबैका लागि गरेँ। राज एउटा रुखमुनि बसिरहेको छ। ऊ पहिले काम गर्थ्यो ती खेतहरूतिर हेरिरहेको छ। क्यामेराले प्यान गर्दै गाउँ देखाउँछ, अब विकास भएको विद्यालयहरू, साना व्यवसायहरू र खुसीका परिवारहरूसहित। हेर्नुभएकोमा धन्यवाद। यदि राजको कथाले तपाईलाई प्रेरित गरियो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।